गरेर गरिदिन्छु। एउटा डाइलग छ, के डाइलग छ भन्दाखेरि सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्, त्यस्तै है त। अब यहाँनिर मैले के गर्न खोजेँ भने क्वेसन पनि मास्टर क्वेसन, पाँचवटा मास्टर क्वेसनले सबै सम्पूर्ण केसेसहरू पनि कभर गरोस्, जिन्दगीमा आउने सबै केसेसहरू, स्टेप वानमा आउने केसेस सँगसँगै पाँचवटा क्वेसन गर्दै गर्दा पाँचवटा टाइप पनि कभर होस् न है त। यो सिद्धान्तमा हामी अगाडि बढियो। अब टाइप वान क्वेसनको लागि हिजो अलिकति भूमिका बाँधियो, salary per month is given in question भनेपछि अब टाइप टूमा स्यालेरी नदिएको केस गरौँ न है त। अब म टाइप टूमा छिरेँ। ल, टाइप टू क्वेसनको लागि अगाडि बढौँ। म यहाँ टाइप टूमा गएँ। यो हो अब हाम्रो टाइप टू क्वेसन। ल, अलिकति धैर्यता राख्नु, यहाँनिर म यहाँ क्वेसन त खोज्नु पर्यो नि। ल, अब यो टाइप टूको लागि चाहिँ मैले मेरो मनमा भएका क्वेसन मात्र कभर नगरिकन यहाँबाट गराउँछु। ल, एउटा डाटा चाहिँ मैले यो किताबबाटै हेर्नुपर्छ। म किताबमा हेर्दैछु। घुमी फेरि मलाई त्यो कृति बुक मन पर्न छोड्यो। मैले भनेको क्वेसन रहेनछ जोसेफ, त्यो खत्तम बुक रहेछ यार। अस्मिता पनि खत्तम रहेछ। बरु एडभान्स सरस्वती आजदेखि मेरो फेरि फेभरेट हुन गयो है। त्यो क्वेसन एडभान्स सरस्वतीमा मात्रै रहेछ मैले खोजेको। मलाई त्यही क्वेसन चाहिएको छ क्या यसपालि फेरि, तर त्यो क्वेसन अरू कुनै बुकमा छैन, जम्मा एडभान्स सरस्वतीमा रहेछ। ठिक छ, मैले चाहिँ यहाँ गराउने छु। ल, अब म अगाडि बढेँ। टाइप टू क्वेसनको लागि टाइप टू क्वेसनमा जाऊँ है त। टाइप टू क्वेसन भन्दा पनि टाइप टू केस भन्दा अझै ठिक हुन्थ्यो होला। अब यसलाई मास्टर क्वेसन टू भनियो, मास्टर टू है त, मास्टर टू। ल, अब क्वेसन यता लेखौँ है त। यता क्वेसन लेख्छु मैले र उता सल्युसन गर्दै जान्छु। ल हेरौँ, अब आफैले के विचार गर्नु भन्दाखेरि यो क्वेसनलाई चाहिँ मैले अलिकति भूमिका बाँधिदिइहालेँ। जति पनि हाम्रो क्वेसन हुन्छ, ल यो दुई पेजलाई यसरी सेग्रिगेट गर्नु कि हाम्रो के हुन्छ भन्दाखेरि नि आधी पेज जस्तो क्वेसन होला, आधी पेजमा स्टेप वानको एन्सर निस्किन्छ, आधी पेजमा क्वेसन, आधी पेजमा स्टेप वानको एन्सर, अर्को पेज वर्किङ नोट है। यो मोडलमा अगाडि बढ्नु। ल, सँगसँगै क्वेसन लेख्दै जान्छौँ। मैले यहाँ क्वेसन लेख्न खोजेँ, क्वेसन लेखेँ पनि। अब ल लेखौँ, मिस्टर गोकुल है त। ल, जोसेफै लेखिदिउँ, Mister Joseph. Mister Joseph was type two question भनेको कस्तो क्वेसन हो भने स्यालेरी not given, स्यालेरीको साटो pay scale given, pay scale given, pay scale given र पे स्केलमा पनि कर्मचारीको जोइनिङ डेट कहिले हो भन्दाखेरि जोइनिङ डेट चाहिँ कहिले त फर्स्ट श्रावण भनेको इयर बिगिनिङ है त। वर्षको सुरुवातमा यो कर्मचारी जोइन भएको वाला क्वेसन हो है त। Mister Joseph was appointed as an officer of Nepal government है त। यहाँ हेरौँ है, मैले के भन्छु भने मास्टरले जे भन्छ त्यो गर, मास्टरले जे गर्छ त्यो नगर भने जस्तै मैले त्यहाँ एनजी लेखेँ, तर तिमीहरूले चाहिँ नेपाल गभर्मेन्ट लेख्नु, अल्छी नगर्नु। On first Shrawan 2062 BS है त, 2062 BS at the pay scale of rupees 36,000 dash 1,000 dash 46,000 dash 2,000 र त्यस पछाडि ड्यास 56,000। ल, यति भनियो। अब यसपछि हेरौँ है त, the other details of income and expenditure। एउटा कुरा विचार गर्नु, क्वेसनमा इन्कम र एक्सपेन्सेस हुन्छ, क्वेसनमा इन्कम र एक्सपेन्सेस हुन्छ, तर स्टेप वानको काम गर्दा हामीले केमा मात्र ध्यान दिन्छौँ भन्दाखेरि स्टेप वानको काम गर्दा हामीले इन्कममा मात्र ध्यान दिन्छौँ। यो कसम चाहिँ नबिर्सिनु है, यो कसम चाहिँ नबिर्सिनु। अझ अगाडि बढौँ। ल, income and expenses of PY भनेको चाहिँ प्रिभियस इयर है, previous year are given below। ल, सर र गिभन बिलो भन्यो।
अब क्वेसन लेख्दै के हुन्छ सोच्दै जाम है त, क्वेसन लेख्दै के हुन्छ सोच्दै जाम, अहिले काम गरौँला। हेरौँ है के भनेको छ, house rent allowance, house rent allowance। ल हाउस रेन्ट अलाउन्सको नियम सम्झिनु, रुपिज 4000 पर मन्थ। ल स्टेप वानमा कति जान्छ? यहीँ मैले एउटा रिकल गराइदिन्छु है, यहीँ साइडमा रिकल गराउँदै जान्छु मैले। एक नम्बर यहाँ मैले के भनेको छु भने हाउजिङ फ्यासिलिटीको नोटमा एउटा कुरा मैले एकदम विशेष रूपमा लेखिदिएको छु, यो कुरा विचार गर्नु। के भन्दाखेरि यदि हाउजिङ फ्यासिलिटी अथवा हेरौँ है, हाउजिङ फ्यासिलिटी दिएको छ अथवा हाउस रेन्ट पेड बाई अथवा house rent paid by office rupees, paid by office rupees suppose 20,000 किन नभनोस्, दुईटै अवस्थामा हाउजिङ फ्यासिलिटी मात्र भने पनि अथवा house rent paid by office 2000 भने पनि कुरा एउटै हो है त। यो दुवै अवस्थामा अफिसले यो 20,000 रुपैयाँ घर भाडा कसलाई दिएको छ? कर्मचारीलाई होइन, कसलाई दिएको छ? दुवै अवस्थामा यो 20,000 रुपैयाँ घरबेटीको हातमा दिएको छ डाइरेक्टली। भनेपछि कर्मचारीलाई त यो हाउजिङ फ्यासिलिटी नै मानिन्छ। यो दुईटै अवस्था हाउजिङ फ्यासिलिटी हो। यति बेला हामीले 2% अफ के गर्छौँ त? स्यालेरी गर्छौँ। विचार गर्नु, फेरि यहाँ 20,000 दियो भन्दैमा फेरि चुप्प लाएर त्यो 20,000लाई लग्गेला नि। फेरि यो 20,000 दियो भन्दैमा यहाँ house rent paid by office 20,000 भनेर दियो भन्दैमा यो 20,000लाई स्टेप वानमा हाल्नेला नि, फेरि गलत हो त्यो। तर अर्को केस मैले एक्सेप्सन भनेको छु। तर एउटा कुरा विचार गर्नु, तर क्वेसनले कहिलेकाहीँ कसरी झुक्काइदिन्छ भन्दाखेरि नि यसरी, अहिले जसरी झुक्काए त्यसरी। कसरी भन्दा कहिलेकाहीँ के भनिदिन्छ भन्दाखेरि house rent allowance rupees 20,000 भन्यो भने यो त हाउस रेन्ट अलाउन्स भनेको त भत्ता हो, कसको हातमा गयो ल भनौँ त? यो केसमा, सेकेन्ड केसमा त अफिसले 20,000 रुपैयाँ घरबेटीलाई दिएको होइन नि, कसलाई दिएको हो? कर्मचारीलाई दिएको हो। ल 20,000 लिग भनेर दिएको हातमा, त चाहे रोडमा गएर सुत, चाहे त घरबेटीको घरमा गएर सुत है त, चाहे त सुत्दै नसुत, चाहे त यो गाडीमा चढ, राति हुने बित्तिकै एउटा गाडीमा चढ, चितवन जा 500 रुपियाँमा, अनि फेरि बेलुका 500 रुपियाँमा फर्केर आइज। यसो गर्दाखेरि तेरो पैसा पनि बच्छ। 200 रुपियाँमा चितवन जा, 200मा फर्के, छतमा बस बरु, जे गर, जसरी जे गर, मलाई मतलब छैन, भत्ता चाहिँ तेरो 20,000 हो भनेर दियो भने चाहिँ यति बेला चाहिँ स्टेप वानमा 2% होइन, यो सुविधा होइन दिएको, पैसा दियो, पैसा दियो। माथिको केसमा सुविधा दिया हो दुइटै केसमा, तलको केसमा पैसै दिएको हो। सर माथिको केसमा त्यो 20,000 पैसा होइन र दिएको? पैसा त हो, त्यहाँ पैसा छ भन्दैमा पैसा दिएको हुन्छ र है त? पैसा छ भन्दैमा, पैसा देखियो भन्दैमा पैसा दिएको हुन्छ र? कोही मान्छेको बानी नै आँखा झिम्काउने हुन्छ, ए यसले त मलाई आँखा झिम्कायो भन्दै मक्ख परेर भयो त केटीहरू, या केटीले झुकेर आँखा फरफराएर एउटा केटीको, अब हामी केटाहरू चाहिँ मक्ख पर्दै त्यसले आँखा झिम्काइ भन्न त मिलेन नि। यो पनि त्यस्तै हो, आँखा फरफराएर झिम्काए जस्तै हो के हो। यहाँ 20,000 देखेको छ, जो दिखता है वो होता नहीं जस्तै हुन्छ कि। यहाँ एउटा थिम बुझ्नु, यो थिममा के भएको छ? House rent paid by office भनेपछि है त अफिसले कसलाई दिएको छ पैसा? सिधै घरबेटीलाई दिएको छ। तर तल्लो केसमा अफिसले कसलाई दिएको छ? भत्ता दियो भनेपछि कर्मचारीलाई दियो, भनेपछि कर्मचारीलाई दियो भनेपछि यो 20,000 जान्छ। माथिको केसमा त यो सुविधा दिया हो नि, घरबेटीलाई तिर्यो भनेपछि त यो त सुविधा हो माथिको केसमा, त्यही भएर सुविधा भएपछि 2% अफ स्यालेरी गरिन्छ। तल्लो केसमा हाउस रेन्ट अलाउन्स भनेर यसरी भत्ता तोक्यो भने, घर भाडा भत्ता दियो भने चाहिँ रकम नै जान्छ है त, एक्चुअल रकम नै स्टेप वानमा जान्छ। भनेपछि यो क्वेसनमा कति जाने भयो? 2% होइन, 4000 पर मन्थको मतलब 4000 इन्टु 12 गरेर जान्छ है त। यो कुरामा नझुकिनु। अर्को पोइन्ट हामी यो गरि नै हाल्छौँ। अर्को पोइन्ट छ dearness allowance। Dearness allowance, dearness allowance कति छ भन्दाखेरि रुपिज 2000 पर मन्थ छ। यो जान्छ कि जान्न? जान्छ। के के जान्न भन्ने कुरो सम्झिनु पर्यो, के के जान्न भन्ने कुरो सम्झिनु, त्यो लिस्ट अरू सबै जान्छ। मिटिङ अलाउन्स है त, मिटिङ अलाउन्स कति दिएको छ? Meeting allowance suppose rupees सपोज रुपिज कति दियो भन्दा 1 लाख दियो, जान्छ कि जान्न? अहिलेसम्म जान्न, अहिलेसम्म जान्न। हामीले के भनेको थियौँ? मिटिङ अलाउन्स 1 करोड दिए पनि जान्न, तर नम्बर अफ मिटिङ दियो भने चाहिँ बल्ल हामीले लिमिट टेस्ट गरेर अफ लिमिटको रकम राख्नुपर्छ भनेको थियौँ। तर यहाँ अब झुक्काइदिन्छ number of meeting equal to, तर यहाँ झुक्काइदिन्छ number of meeting equal to कतिवटा मिटिङ बसेर रहेछ यो भन्दाखेरि number of meeting equal to 4। अब के गर्न पर्यो? अब लिमिट टेस्ट गर्न पर्यो। भनेपछि यो चारवटा मिटिङ बसेर रहेछ, एउटा मिटिङको लिमिट 20,000 हो भनेपछि 20 चौको 80, लिमिट 80,000 हो तर पायो 1 लाख भनेपछि त्यो डिफ्रेन्स 20,000 स्टेप वानमा जान्छ, सकिहाल्यो। अब अर्को पोइन्ट छ चिल्ड्रेन है त, चिल्ड्रेन एजुकेसन अलाउन्स भत्ता दियो कति भन्दा रुपिज 30,000, जान्छ कि जान्न? भत्ता त सबै जान्छ, सक्यो। अर्को लोकल अलाउन्स, लोकल अलाउन्स कति भन्दा रुपिज 2,000 पर मन्थ, जान्छ कि जान्न? जान्छ, भत्ता हो जान्छ। अर्को telephone bills of Joseph है त, जोसेफको त्यो फोनको बिल गर्लफ्रेन्डलाई कल गर्थ्यो होला, बिल टन्न उठ्यो है त, तर त्यो बिल कसले तिर्दियो भन्दा पेड बाई अफिस। जोसेफलाई फाइदा भयो कि भएन? मजाले भयो है त, मजाले भयो। गर्लफ्रेन्डसँग रातभर बोल्ने चाहिँ को? जोसेफ है त, तिर्दिने चाहिँ को? अफिस। भनेपछि ट्याक्सले के गर्छ त? बाबु जोसेफ तिमी चाहिँ मोज गर्ने कुरा गर्दै अनि दुःख चाहिँ अफिसलाई दिने, अफिसले चाहिँ पैसा तिर्दिने, यो तिमीलाई फाइदा भयो, अब ट्याक्स लाग्छ है त। हामीले के भनेको थियौँ यही कुरोलाई भन्दा सर्टकटमा, यदि क्वेसनमा पेड बाई अफिस भन्ने शब्द देखियो भने, यदि क्वेसनमा पेड बाई अफिस अथवा रिइम्बर्स्ड बाई अफिस भन्ने शब्द देखियो भने स्टेप वानमा जान्छ, तर business expenses reimbursed by office हो भने जाँदैन है त। यो नोट्सहरू सम्झिराख्नु। अझै अगाडि बढौँ, अझै अगाडि बढौँ। अब टेलिफोन बिल्स पछाडि अब यो मैले यति भन्दै भन्दै जान्छु कि मैले भन्नेवाला शब्दहरू ध्यान दिनु कि यो क्वेसनमा एउटा टपिक आयो भने त्यो कुरो त म भनिहाल्छु फेरि है, अब सरले यस्तो भन्नेवाला छन् भनेर पहिले विचार गरिहाल्नु। मिटिङ अलाउन्स लेख्ने बित्तिकै दिमागमा के आउनु पर्यो भने अब यी मास्टरले के भन्नेवाला छन् भन्दाखेरि मिटिङ अलाउन्स 1 करोड नै दिए पनि जाँदैन, तर नम्बर अफ मिटिङ दियो भने लिमिट टेस्ट गरेर अफ लिमिट राख्नुपर्छ भन्नेवाला छन् भनेर बुझ्नु। हाउसिङ फेसिलिटी लेख्ने बित्तिकै मैले यही कुरो भन्छु है त, यही यो मैले अब भन्नेवाला कुरा चाहिँ पहिले त्यो दिमागमा आओस् है त। अझै अगाडि बढौँ, अझै अगाडि बढेँ म। अब अर्को के छ भन्दाखेरि अर्को यहाँ छ इन्ट्रेस्ट फ्रम साथी है त। हुन त रियल लाइफमा त यो साथीहरूले लोन लगेपछि के को ब्याज दिनु, त्यही त्यो लोन अमाउन्ट उठाउनै गाह्रो हुन्छ, यहाँ त दिएछ। ल अगाडि बढौँ, अझै अगाडि है त। ल अब हेरौँ है त, office provided car facility अनि also fuel expense rupees 3,000 per month है त, paid by office and driver salary rupees 30,000 per month, 30,000 per month paid by office। ल यति हो क्वेसन, पेड बाई अफिस। ल अगाडि बढौँ है त, क्वेसन यति हो। अब सल्युसनतिर अगाडि बढौँ। 5 मार्क्सको क्वेसन हामीले भनिसक्यौँ, सल्युसन है त। ल म सल्युसनमा गएँ। सल्युसनमा जाँदाखेरि गर्नु के पर्यो भन्दाखेरि पहिला फर्म्याट बनाउनु पर्यो, पार्टिकुलर्स अनि अमाउन्ट। 5 मार्क्सको क्वेसनलाई हेपेर फुल फर्म्याट बनाउने होइन, हेपौँ है त, मैले हेप्छु। ल क्वेसनलाई हेपेँ मैले, पार्टिकुलर्स र अमाउन्ट मात्र बनाउन सक्यो। क्वेसनलाई हेपियो है त, यो हेप्न फेरि मजा आउँछ। ल यस पछाडि अब वर्किङ नोटको पालो, म यता साइडमा वर्किङ नोट गर्छु। वर्किङ नोट्स हामीले के भनेका छौँ भन्दाखेरि हामीले कहीँ कतै नोटमा लेखिसकेका छौँ। यदि स्यालेरी क्वेसनमा दिएको छैन भने वर्किङ नोटमा गर्नुपर्छ। र बाई डिफल्ट हामीसँग यहाँ तिनवटा कुरा आउँछन् है। एउटा स्यालेरी, अर्को के त प्रोभिडेन्ट फन्ड, तर contributed by office, provident fund contributed by office, अफिसले दिएको प्रोभिडेन्ट फन्ड यहाँ जाने हो। अनि अर्को कुरो बाई डिफल्ट दसैँ खर्च, बाई डिफल्ट दसैँ खर्च। अब क्वेसनले प्रोभिडेन्ट फन्ड जति भनेको छ त्यति राख्ने हो, क्वेसनले दसैँ खर्च जति भनेको छ त्यति राख्ने हो। यदि क्वेसनले केही भनेन, कति राख्ने भन्ने विषयमा कुरा गरेन भने 10% र एक महिनाको तलब है, यति कुरा थाहा छ। अब बाँकी कुरा क्वेसन पढ्दै गर्ने हो। ल अब स्यालेरी हामीलाई क्वेसनमा दिएको छ र यो क्वेसनमा छैन। यो क्वेसन त स्यालेरी नदिने पे स्केल दिनेवाला क्वेसन हो। ल अब अगाडि बढौँ। त्यसपछि एक नम्बरमा स्यालेरी निकालौँ, तर स्यालेरी एक वर्षको निकाल्ने होइन, जहिले पनि स्यालेरी पर मन्थ निकाल्ने हो है त, स्यालेरी पर मन्थ। अब यसको लागि चाहिँ हामीलाई पे स्केल दिएको छ हो। पे स्केल दिएको छ भने तिनवटा कुरा बाई डिफल्ट लेख्नु। बाई डिफल्ट वर्किङ नोटमा तिनवटा कुरा के के भन्दा एउटा पे स्केल, अर्को जोइन डेट लेख्नु र अर्को जोइन्ट फिस्कल इयर लेख्नु है त, अर्को जोइन्ट फिस्कल इयर लेख्नु। यो दुईटा कुरा क्वेसनमा गिभन हुन्छ, यो दुईटा कुरा क्वेसनमा गिभन हुन्छ भने यो तेस्रो कुरो क्वेसनमा गिभन हुँदैन। यहाँ चाहिँ दिमाग लाउनु पर्छ है त, यहाँ चाहिँ दिमाग लाउनु पर्छ। अब हेरौँ गिभन कति छ पे स्केल हेरौँ। ल हेरौँ है त, पे स्केल रहेछ 36,000, 36,000 भन्यो। अनि त्यस पछाडि ड्यास अर्को 1,000 छ, अर्को 1,000 छ, त्यस पछाडि 46,000 छ, 46,000, त्यस पछाडि 2,000 छ, अनि त्यस पछाडि 56,000 छ। अब यसको मतलब के हो, अहिले त्यो कपीमा हामी लेखेर कपीलाई ठुलो बनाउँदैनौँ। के विचार गर्नु भने यो 36,000 भनेको चाहिँ के हो भन्दाखेरि यो 36,000 भनेको चाहिँ जोइन गर्दाखेरिको मासिक तलब हो, मन्थली तलब है त। यो 36,000 भनेको के रहेछ त? यो 36,000 भनेको चाहिँ जोइन गर्दाको मासिक तलब है त, पर मन्थ स्यालेरी हो, एक महिनाको तलब हो है, एक वर्षको होइन। पर मन्थ स्यालेरी कहिले त भन्दाखेरि when join है त, जोइन गर्दाखेरिको वर्षको है त, त्यो एक वर्षको मासिक तलब हो। अब यो 1,000लाई चाहिँ के भनिन्छ भन्दाखेरि GRADE grade भनिन्छ, ग्रेड भनिन्छ है त। यो 1,000लाई के भनिन्छ? GRADE grade भनिन्छ। ग्रेड भनेको के हो भन्दाखेरि क्लासमा के त्यो ग्रेड 1 ग्रेड 2 भनेको इन्क्रिमेन्ट होइन र, त्यस्तै यहाँ पनि पर इयर इन्क्रिमेन्ट भनिन्छ यसलाई, पर इयर इन्क्रिमेन्ट। हरेक वर्ष उसको तलब कतिले बढ्दो रहेछ? मासिक तलब भन्दा 1,000ले बढ्दो रहेछ। के जिन्दगीभर बढ्ने हो? होइन। कहिलेसम्म त? तलब जबसम्म 46,000 पुग्दैन तबसम्म है त। 46,000 पुगेपछि चाहिँ कतिले बढ्छ त? आफ्टर 46,000, आफ्टर 46,000 तलब कतिले बढ्छ त भन्दाखेरि इन्क्रिमेन्ट is कति त? 2,000 है त। 46,000 पुगेपछि तलब 2,000ले बढ्दै जान्छ र यो 2,000को वृद्धि कहिलेसम्म त भन्दा अप टु 56,000सम्म है त। त्यस पछाडि तलब कन्स्ट्यान्ट रहन्छ। अनि एउटा कुरा विचार गर्नु, यो 2,000लाई चाहिँ यो 1,000लाई ग्रेड भन्ने जस्तै, यो 1,000लाई ग्रेड भने जस्तै है त, यो 2,000लाई इफिसियन्सी बार इबी भनिन्छ। इबी भनेको इफिसियन्सी बार। यो के हो भन्दाखेरि, है त, यो 1,000 चाहिँ महँगीको लागि बढाइदिएको हो, महँगी बढ्छ बाबु त्यही भएर तेरो पनि तलब बढ्यो भन्दै बढाइदिएको। अनि महँगी मात्र होइन, यो अरू फ्याक्टर हुन्छ अथवा हरेक वर्ष अलिअलि त बढाइदिनु पर्यो, त्यो बढाइदिएको हो है त। महँगीको छुट्टै हुन्छ, महँगी त्यो फिर्ता लिएँ है बोलेको कुरो। ल अब यो जोइन गर्दाखेरिको तलब अनि यो हरेक वर्ष बढ्ने ग्रेड हो है त। ल यहाँ काम गरिस् भनेर बढाइदिएको हो। अनि अलि पछाडि चाहिँ 46,000 पुगिसके पछाडि भनेको 36,000बाट 46,000 पुग्न कति वर्ष लाग्छ त भन्दा 10 वर्ष लाग्छ। एक वर्षमा 1,000 बढ्छ भनेपछि 10 वर्षमा 46,000 पुग्छ। र 10 वर्ष काम गरेको जुन कर्मचारी छ त्यो कर्मचारीले त अब त पहिला एक घन्टामा एक पान्ना मात्र टाइपिङ गर्थ्यो भने अब त दुई पान्ना टाइप गर्छ हो। त्यही भएर उसको त इफिसियन्सी बढ्यो नि त। इफिसियन्सी बढेको भएर इफिसियन्सी बार भनेर यो इफिसियन्सी बारको रूपमा तलब वृद्धि गरिदिएको हो है त। आउटपुट धेरै दिन्छ नि त कर्मचारीले अब त है त, छिटो टाइप गर्छ है त, खाना पनि छिटो छिटो खाएर आउँछ, लन्चमा धेरै बस्दैन, ज्ञानी हुन्छ भनेर यो बढाइदिएको इफिसियन्सीले गर्दाखेरि आउटपुट दियो भनेर। अनि एउटा लिमिटपछि तलब बढ्दैन, यसको मतलब जिन्दगीभर नबढ्ने होइन है त। यो रेसियोमा चाहिँ यो त यो 56,000 पछाडि चाहिँ महँगी अनुसार मात्र बढ्ने हो कि, त्यो महँगी अनुसार यही बढेको हुन्छ, त्यही अनुसार त्यो आदि इत्यादि हुन्छ, त्यतातिर अहिले नजाउँ। अब अर्को जोइन डेट कहिले दिएको छ यो क्वेसनमा हेरौँ त। जोइन डेट कहिले दिएको छ भन्दा 2062 BS है त, तर कहिले त फर्स्ट श्रावण भनेको 01 श्रावण 2062, 2062मा जोइन गरेको छ। दिमाग लाएर भन्नु कुन आर्थिक वर्ष हो, कुन आर्थिक वर्ष कुन फिस्कल इयरमा जोइन गर्यो ल भनौँ, दिमाग लगाएर भनौँ, ठिक्क दिमाग धेरै पनि पर्दैन। ल हेरौँ, यो भनेको इयर बिगिनिङ हो कि होइन भनेको हाम्रो आर्थिक वर्ष 2062मा सुरु भएछ, त्यसो भए 63मा गएर सकिन्छ, सक्यो सक्यो। अब यसपछि एउटा सानो फर्म्याट बनाउने, अब चाहिँ क्यालकुलेसन गर्ने, यता स्यालेरी क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि यहाँ फिस्कल इयर भनेर लेख्नु है त, एउटा फिस्कल इयर भनेर लेख्नु, अर्को चाहिँ पर मन्थ स्यालेरी भनेर बनाउनु, अर्को चाहिँ पर मन्थ स्यालेरी भनेर बनाउनु। ल एउटा यस्तो फर्म्याट बनाउनु है त, यस्तो फर्म्याट बनाउनु। ल यस्तो फर्म्याट बनाउनु। यो बिना फर्म्याट एकैछिनमा गर्ने दुई लाइनमा निकाल्ने टेक्निक त छ, तर त्यो टेक्निकले जाँदाखेरि अर्को क्वेसन गाह्रो हुन्छ है त। अर्को क्वेसन भनेको टाइप 3 गाह्रो हुन्छ, टाइप 2 त सजिलो हुन्छ तर टाइप 3 गाह्रो हुन जान्छ। त्यही भएर भविष्यसम्म काम लाग्ने फर्म्याट मैले दिएँ है त। अब यहाँ जोइन फिस्कल इयर राख्नु, ऊ त्यो माथिको फिस्कल इयर शक्तिमान जसरी उडेर यहाँ आउँछ, कुन भन्दा उयो शक्तिमान जसरी यसरी उडेर है त, शक्तिमान त उडेर आउँछ नि त, त्यस्तै यो पनि शक्तिमान जसरी, यो शक्तिमान है, शक्तिमान जसरी उडेर माथिबाट यहाँ तल आउँछ। भनेपछि यहाँ 2062 कति लेख्ने, 63। अब कतिसम्म बढ्दै जाने भन्दाखेरि जिन्दगीभर होइन, अब बढाउँ, 62 पछि अगाडि 63, त्यसपछि अगाडि 64, त्यसपछि अगाडि 65, कहिलेसम्म बढाउने भन्दाखेरि हाम्रो आर्थिक वर्ष कहिले हो विचार गरौँ। हाम्रो आर्थिक वर्ष कहिले हो हिजो चर्चा गरिसकेका छौँ, 78-79 हो है त। हाम्रो आर्थिक वर्ष भनेको 78-79 हो। अब 78-79मा तलब कति छ त्यो पत्ता लगाउन अब बढाउँदै बढाउँदै 78-79सम्म पुग्नु, अगाडि 78 चाहियो भनेपछि अल्छी नमानिकन 2066 अल्छी मान्नु भएन है त, मार्क्स पनि चाहिने अल्छी पनि गर्ने गर्नु चाहिँ भएन है त, कि त नगर्ने, अल्छी लाग्छ भने नगर्ने है त, तनाव छैन, यो गर्नै पर्छ भन्ने छैन। ल 71 है त, त्यही भएर अल्छी नमानिकन गर्नु। अर्को टेक्निक छ सजिलो अलि सरल टेक्निक, तर त्यो टेक्निकलाई मैले प्रिफर गर्दै गर्दिनँ किनभने त्यो टेक्निकले सधैँ साथ पनि दिँदैन र अर्को क्वेसनमा त्यो टेक्निक फेरि है त छोटो बाटो त्यो अर्को टाइप 3 क्वेसनमा चाहिँ फेरि एकदमै दुर्घटना हुने खालको छ है त। बरु लामो बाटो जाम, पिच बाटो जाम, यो पिच बाटो हो। अब 71 पछि 72 आउँछ, मलाई अगाडि चाहिएको 78 हो, अल्छी नमानिकन हो, मलाई अल्छी त लाग्छ तर अल्छी नमानिकन नमाने झैँ गरी म अगाडि बढ्दैछु है त। सँगसँगै तिमीहरूलाई अल्छी लागे जस्तै मलाई पनि सँगसँगै अल्छी त लागेको छ, तैपनि अल्छी नमानिकन गफ दिँदै अगाडि बढेँ है त। अब मलाई अगाडि चाहिएको 78 साल हो, आयो। अब पछाडिको सालको पनि काम गरौँ। 63 पछि 64, त्यसपछि 65, त्यसपछि 66, त्यसपछि 67, अब 68 है त, 69, अनि 70, अनि त्यसै गरी 71, 72 है, त्यसै गरी 73, 74, 75, 76, 77, 78 र 79। ठिक छ, यहाँसम्म पनि भयो। अब अगाडि जाउँ। अब पर मन्थ स्यालेरी, अब यहाँ पनि शक्तिमान है त, पहिलो कलम भनेको त सबै शक्तिमान हो। ऊ यो जुन 36,000 छ जोइन गर्दाखेरि त यही होइन तलब, अब यो पनि शक्तिमान जसरी, यो सबै शक्तिमान हो कि यहाँ, यो शक्तिमान जसरी यहाँ उडेर आउँछ। भनेपछि यहाँ मैले एस लेखेँ है, एस फर शक्तिमान है त, भनेको सुरुको कलम त सुरुको रो त शक्तिमान रहेछ। ल ठिक छ। अब चाहिँ दिमाग लगाउने काम गर्नु। अब प्रत्येक वर्ष कति बढ्छ भनेको छ, अब प्रत्येक वर्ष 1000 बढ्छ भनेको छ नि, 36,000 अघिल्लो वर्ष हो भने अब कति त 37,000, अब कति 38,000, अब कति? 39,000, अनि 40,000, त्यसपछि 41,000 है त, त्यसपछि 42,000, अनि 43,000, त्यसपछि 44,000, त्यसपछि 45,000 है त। त्यसै गरी सबै ठिक छ नि? ठिक रहेछ। ल, त्यसपछि 46,000 है त। अब विचार गर्नु, 46,000 पछाडि त अब इन्क्रिमेन्ट 2,000 हुनेवाला छ है, 2,000 हुनेवाला छ। अब यहाँबाट फेरि अर्को इफिसियन्सी बार आउँछ, यहाँ अलिकति ब्रेक लगाउनु है त। यहाँ भनेको हाम्रो बी फर ब्रेक, ल ब्रेक लगाएँ है, ब्रेक लगाउनु। अझै अगाडि बढाउँ, अझै अगाडि बढाउँ। अब कतिले बढ्छ भन्दा अब त 2,000ले बढ्छ, 48,000 है। अझै अगाडि बढाउँ, 48 पछाडि 50,000, अनि फेरि 2 बढाउँ 52,000, अब 54,000, त्यस पछाडि कति? 56,000। फेरि अर्को ब्रेक छ होइन र ढुङ्गा, यी अर्को ढुङ्गा, फेरि ब्रेक लाग्यो, फेरि ब्रेक लाग्यो है। 56मा त ब्रेक लगाउनुपर्छ, यहाँ पनि म ब्रेक लगाएँ। अब मेरो तलब बढ्छ कि कन्स्ट्यान्ट रहन्छ? ल च्याटमा भनिदिउँ त। अब मैले यहाँ 58,000 लेख्ने हो नि होइन, अझै 2,000 बढ्छ नि त, तलब त अझै 2,000 बढ्छ, 58,000 लेख्ने त हो नि होइन र? के अरे प्रिस्काको क्लास त यो होइन नि, प्रिस्का हाम्रो बिबिएसको क्लास 8:05 हो, अझै 15 मिनटपछि सुरु हुन्छ। यो त ट्याक्सको, उता फाइनेन्सको क्लास चलिरहेछ है, त्यहाँ जानु। हाम्रो बिबिएसको ट्याक्सेसन क्लास 8 बजे हुन्छ है, अहिले होइन, 8:05तिर सुरु हुन्छ प्रिस्का। यो पनि ट्याक्स हो, तर यो बिबिएको ट्याक्स हो कि। हो, कन्स्ट्यान्ट रहन्छ भन्नु पर्यो है त। 58 होइन, माथि के भनेको छ? 56,000 पछाडि त बढ्दैन, अब त कन्स्ट्यान्ट रहन्छ, काट्ने 56,000 लेख्ने। ल भनेपछि आयो हाम्रो तलब है त, आयो हाम्रो तलब। अब मैले यहाँ 56,000 राख्ने हो नि होइन र? हो कि होइन? 56,000 राख्ने होइन त? सही हो? सही हो? हो, एनुअल्ली है त। यो त एक महिनाको तलब हो 56,000, एक महिनाको तलबमा ट्याक्स लगाएर भयो त। हाम्रो एक वर्षमा लाउनु परेन, 56,000 इन्टु 12 गर्ने हो, कति आउँदो रहेछ? 56,000 इन्टु 12 गर्दा कति आउँदो रहेछ त भन्दा 672,000, 672,000। पिएफको लागि मैले खाली ठाउँ छोडेँ, पिएफको लागि खाली ठाउँ छोडेँ। दसैँ खर्च कति पाउँछ अहिले क्वेसनले भने बमोजिम गरौँला। अब क्वेसन पढ्नतिर लागौँ, अब क्वेसन पढौँ है, अब क्वेसन पढौँ। ल अब क्वेसनमा टिक लाउँदै जानु है, सबै टिक लगायो भने खेल खतम हुन्छ। अब हाउस रेन्ट अलाउन्स के गर्ने ल भनौँ, 2% गर्ने हो र? 2% गर्ने कि 4,000 राख्ने? हाउस रेन्ट अलाउन्समा 2% गर्ने कि 4,000 राख्ने ल भनौँ। खै त भन्ने अप्ठ्यारो मान्छन्, भन्न पनि अप्ठ्यारो, के हो यो? 4,000 जान्छ महिनाको, 4,000 भनेको चाहिँ फेरि 4,000 इन्टु के गर्ने 12, 12 चौको के त क्यालकुलेटर बिना 48, 48,000 आयो। अगाडि बढौँ। अब डियरनेस अलाउन्स कति भनेको छ? 2,000 पर मन्थ भनेको छ। ल अगाडि बढौँ। Dearness allowance 2,000 per month, dearness allowance 2,000 per month भनेपछि 2,000 इन्टु 12 भनेको 24,000। अझै अगाडि बढौँ। मिटिङ अलाउन्स, ल भनौँ मिटिङ अलाउन्स जान्छ कि जान्न? मिटिङ भनेको चिटिङ, घरबेटी नानीमा पर्यो जान्न भन्ने होइन है, भन्ने होइन। के भनेको थियौँ? नम्बर अफ मिटिङ दियो भने चाहिँ लिमिट टेस्ट गर्नुपर्छ। ल लिमिट टेस्ट गरौँ। अब मिटिङ अलाउन्सको लागि लिमिट टेस्ट गरौँ। लिमिट किन गर्नु? यहाँ सिधै यहीँ क्यालकुलेसन देखाइयो भने सकियो के। अब नियम बुझेपछि क्यालकुलेसन डाइरेक्टली देखाउनु। के गर्नु भन्दाखेरि यहाँ लिमिट एक्सिड भएको छ कि छैन? छ नि। हाम्रो लिमिट त एउटा मिटिङको 20,000 हो, तर यहाँ चारवटा मिटिङ बसेको छ है त। भनेपछि 20 चौको 80,000 हो हाम्रो लिमिट, तर यहाँ त 1 लाख पाएको छ भनेपछि भनेपछि अफ लिमिट रकम 20,000 त जान्छ। त्यो कुरोलाई अब डाइरेक्टली लेख्न कोसिस गर्नु। के गर्नु भन्दा पाएको 1 लाख हो, तर हाम्रो लिमिट कति मात्र थियो? हाम्रो लिमिट भनेको एउटा मिटिङको 20,000 हो। 20,000 इन्टु 4, यति चाहिँ हाम्रो विदिन लिमिट छ। यो चाहिँ हाम्रो लिमिट हो है त, यो चाहिँ लिमिट हो। टोटलबाट हामीले लिमिटलाई घटाएपछि के आउँछ त? अफ लिमिट आउँछ। यो रकम कतिले उम्लिएको रहेछ भन्दाखेरि कतिले त? 20,000। लिमिट कति रहेछ? हामीलाई टोटल लिमिट चारवटा मिटिङको लागि 80,000 चाहिँ लिमिट रहेछ। 1 लाख पायो भनेपछि 20,000ले यो उम्लिएको रहेछ, मातिएको रहेछ। यता मिटिङ अलाउन्स कतिले मातिएको रहेछ? 20,000ले मातिएको रहेछ। अब ट्याक्स लगाइदिउँ, सकियो। अगाडि जाऊँ। चिल्ड्रेन एजुकेसन अलाउन्स, भावनामा बगेर यो पढाइ खर्चमा ट्याक्स नलाउने भन्ने होइन है, पढ्नको लागि रकम दियो भनेर भन्ने होइन, नियममा छ र छैन, ट्याक्स लाउने हो, भावनामा बग्ने होइन। Children education allowance, children education allowance कति त? 30,000 दिएकै छ, 30,000 राखिदिनु, सक्यो। अझ अगाडि बढौँ, अझ अगाडि। यहाँ telephone bills of Joseph paid by employer, पहिल्यै भनेको छौँ हामीले, पेड बाई इम्प्लोयर देखियो भने स्टेप वानमा जान्छ। ए लोकल बिर्सेछु यहाँ, लोकल यस्तो फेभरेट शब्द बिर्सेको, लोकल त बिर्सिनुहुन्न है, लोकलको काम गरौँ। 2,000 पर मन्थ, ल लोकलको काम गरौँ। लोकल अलाउन्स चाहिँ 2,000 पर मन्थ रे, 2,000 इन्टु 12 भनेको 24,000। अझ अगाडि बढौँ। Telephone bills of Joseph paid by employer कति? 26,000। अफिसले 26,000 तिर्दियो, पेड बाई इम्प्लोयर देखेपछि गयो, स्टेप वानमा गयो। अब यहाँ के लेख्ने? Telephone bill of Joseph paid by employer, telephone bill paid by employer लेखे हुन्छ। अगाडि बढौँ। इन्ट्रेस्ट फ्रम साथी जान्छ कि जान्न? जान्छ, तर अहिले हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्न खोजेको, त्यही भएर जान्न है त, त्यही भएर यहाँ राख्नु परेन। ठिक छ। 2 नम्बरमा लेखिदिनु, 2 नम्बरको वर्किङ नोटमा के लेखिदिनु भन्दाखेरि, 2 नम्बरको वर्किङ नोटमा के लेखिदिनु भन्दाखेरि, वर्किङ नोट नम्बर 2मा, 2 नम्बरको वर्किङ नोटमा इन्ट्रेस्ट फ्रम साथी कति त? रुपिज 40,000। जान त जान्छ, तर कहाँ? Is income from investment, income from इन्भेस्टमेन्टमा जान्छ। अहिले हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्न खोजेको। अर्काको घरमा गयो भने त मारिहाल्छ है त, अर्काको घरमा गयो भने त यो त इन्भेस्टमेन्ट इन्कम हो। अब त्यो इम्प्लोइमेन्ट इन्कमको घरमा गयो भने त बिताउन्न, अर्काको घरमा त्यसै पस्न पाइन्छ? पाइन्न, आफ्नै घरमा जान्छ यो। अहिले यसको घरको काम भइरहेको छैन, जान त जान्छ तर आफ्नो घरमा। अन्तिम अफिस प्रोभाइडेड कार फ्यासिलिटी भनेको छ, हेरौँ है, अफिस प्रोभाइडेड कार फ्यासिलिटी भनेको छ। ल सक्यो, यति मात्र पढेर अगाडि बढ्नु। कार फ्यासिलिटी भनेपछि कति भनेको भेहिकल फ्यासिलिटी हो। भेहिकल फ्यासिलिटी भनेपछि 2% of salary, 2% of salary, 2% of salary गर्दा कति आउँछ? चेक गरेको मैले 2% लेखेको जानी जानी है त, बोल्छन् कि चुप्प लाएर सार्छन् भनेर। दिमाग कता छ मैले टेस्ट गरेको, दिमाग व्हाइट बोर्डमै रहेछ। ल ठिक छ, 0.5% अफ स्यालेरी कति? 3,000 कति त? 360 हो। ल ठिक छ नि, हो ल ठिक छ। अब अगाडि बढौँ, अब अगाडि बढौँ। अझै के के दिएको छ? अल्सो फ्युल एक्सपेन्स 3,000 per month paid by office रे, अनि ड्राइभर स्यालेरी पनि दिएको छ रे। जान्छ र? जान्थ्यो, तर यो कार सँगसँगै गएको मानिन्छ। यो तिनटैलाई एकमुष्ट भेहिकल फ्यासिलिटी मानिन्छ। यो तिनटैलाई एकमुष्ट भेहिकल फ्यासिलिटी मानिन्छ। यदि गाडी उसको आफ्नै थियो भने चाहिँ त्यो फ्युल र ड्राइभर स्यालेरी जान्थ्यो, तर यहाँ गाडी दिएको छ कि जुत्ता दिएपछि मोजा पनि कुरा एउटै हो। जुत्ता र मोजा गिफ्ट हान्ने, जुत्ता किनिदिएर दिने जन्मदिनमा, अनि तिमीलाई मैले जुत्ता र मोजा गिफ्ट हानेछु भन्न मिल्दैन। जुत्ता र मोजा दिए पनि मैले तिमीलाई जुत्ता दिएको मात्र भन्ने हो है त। सानसाथ त्यहाँ सबैको अगाडि जुत्ता र मोजा भन्न मिलेन। बरु जुत्ता नदिकन मोजा दियो भने चाहिँ मैले मोजा गिफ्ट दिएँ भन्न पाइयो। त्यस्तै हो यहाँ पनि है त। कार भनेको जुत्ता हो, फ्युल र ड्राइभर भनेको दुईटा मोजा हुन् है त। यसरी विचार गर्नु। यदि मोजा मात्र दियो भने, यदि गिफ्टमा मोजा मात्र दियो भने मैले मोजा दिएको भन्न पाइयो। तर यदि जुत्ता र मोजा दियो भने चाहिँ हामीले के भन्नु पर्यो त? मैले जुत्ता दिएको भन्ने हो। यहाँ पनि त्यस्तै हो। कार, तेल र ड्राइभर दियो भने जुत्ता र मोजा दिए पछाडि मैले जुत्ता दिएँ भनेर गफ दिनु, जुत्ता र मोजा भन्न पाइएन है त। कार नदिकन बरु उसको आफ्नै कार थियो, उसले आफ्नै जुत्ता लगाइरहेको थियो, च्यात्तेको मोजा लाथ्यो भने मोजा गिफ्ट हानिन्छ नि त। कहिलेकाहीँ केटाहरूको त च्यात्तिन्छ मोजा, अझ स्पेसल्ली मेरो च्यात्तिन्छ। मेरो त्यो खुट्टाको नङ यति लामो हुन्छ कि म काट्दिनँ कहिले पनि, अनि त्यो नङले भ्याउँदो रहेछ कि है त। ल यहाँ जाँदैन, सक्यो। यहाँ वर्किङ नोटमा लेख्न सकिन्छ केही कुरो है त, नलेखे पनि फरक परेन, लेखिदिनु। के वर्किङ नोटमा लेख्नु भने है त, अब टाइम सकिन लाग्यो, त्यही भएर मैले वर्किङ नोटको कुरा गरिनँ। यहाँ एसेसेबल इन्कम लेख्नु, टोटल गरिदिनु। अनि अर्को झुक्काउने कुरो है, अर्को झुक्काउने कुरो छ यहाँ, सरकारी कर्मचारी हो कि होइन? सरकारी कर्मचारी भनेपछि क्वेसनले नभने पनि पिएफ र दसैँ खर्च दिने है त। 10% अफ स्यालेरी अनि एक महिनाको तलब, एक महिनाको तलब भनेको 56,000। ल जोडजाड गर्नु सकियो। कति एन्सर आयो भन्नु, ग्रुपमा भन्नु है त। ल आजलाई यति नै।